अहिले हामी यहाँ आइरहँदाखेरि एयरपोर्टको सन्दर्भ चलाउन होइन कि एयरपोर्ट बनाउने हिसाबबाट हेर्न आएका छौँ, यहाँको अवस्थालाई बुझ्न आएका छौँ। मेरो साथमा चुवानडाँडा एयरपोर्टको नक्सा, इस्टिमेट, डिजाइन सबै छ। पहिला 29 करोड भने पनि अहिले हाम्रो इस्टिमेट 87 करोड खर्च हुने अवस्था छ यहाँ निर्माण गर्नको लागि। म यति बेला दुईटा सन्दर्भ मात्रै बताउन चाहन्छु। एउटा, वर्तमान सरकार बनिसके पछाडि मुलुकको आर्थिक विकास र समृद्धिको यात्रालाई, यो अभियानलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको छ। हामी त्यो मन्त्रीमण्डलमा उहाँको नेतृत्वमा काम गरिरहेका छौँ। यो ठाउँ उहाँको जन्मस्थल भएका कारणले मात्रै होइन, यो ठाउँ यस क्षेत्रको उपयुक्त ठाउँ भएको हुनाले पनि हामीले यो ठाउँमा एयरपोर्ट बनाउने सन्दर्भमा छलफल गर्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई भन्नुभयो, त्यसको सन्दर्भमा के कस्तो लाग्छ सबै कुराहरूको डिटेल अध्ययन गर्नुहोस्। अघिल्ला अध्ययनका आधारमा हामीले फेरि अध्ययन गर्यौँ र अध्ययन गर्दाखेरि आज हामी नक्सा र सबैसहित एउटा अध्ययन पुरा गरिसकेर सम्माननीय प्रधानमन्त्रीज्यूले अब त्यो अध्ययन गरिसके पछाडि अरू होइन पर्यटन मन्त्री आफै गएर चाहिँ चुवान डाँडा हेरेर आउनुहोस् भन्नुभयो। त्यसपछि त्यो अध्ययन पछाडि आज हामी यो ठाउँको स्थलगत अध्ययन गर्नको लागि आएका छौँ।
युट्युब च्यानल सार्थक संसारमा स्वागत छ। ध्वनि तरङ्गमा होमनाथ भट्टराईका साथ स्वीकार्नुहोस् सम्झनामा मात्र रहेका माननीय मन्त्री रवीन्द्र अधिकारीको संस्मरणात्मक आलेख। महिलाका कपडा लगाएर भागे रवीन्द्रका 48 वर्ष 10 घुम्ती। शास्त्रीय मर्म बुझेको पण्डित परिवारमा हुर्केका रवीन्द्र अधिकारी 12 वर्षको उमेरमै कम्युनिस्ट राजनीतिमा होमिएका थिए। 2038 सालमा 7 कक्षा अध्ययन गर्दा अन्ध्रासबीको कान्छो सदस्यका रूपमा कम्युनिस्ट पार्टीको शपथ खाएका थिए। अधिकारीले राजनीति प्रवेश गरेपछि कहिले ब्याक हुनु परेन। राजनीतिले उनलाई विद्रोह गर्न सिकायो। कक्षा 7मा पढ्दै हलो जोतेर पण्डित परिवारको पगरी हटाइदिएका थिए। दलितको घरभित्र बसेर खानेकुरा खाँदा उनले घरबाट निष्कासन हुनु परेको थियो। यसले उनको विद्रोही चेतनाले झन झाँगिने मौका पायो। मानिसको अन्तर्राष्ट्रिय जात हुन्छ भन्दै कम्युनिस्ट नेताले कसिला मुठी कसेर भाषण गरेको देखेका रवीन्द्रले छुवाछुतको खुलेर विरोध गरेका थिए। राजनीतिक यात्राका क्रममा रवीन्द्र पृथ्वीनारायण क्याम्पस पोखरा र त्रिभुवन विश्वविद्यालय किर्तिपुरको सोभियु सभापति पनि भएका थिए। उनी अन्ध्रासबीको अध्यक्ष बन्दै पार्टीको केन्द्रीय राजनीतिमा प्रवेश गरेका हुन्। नेकपा एमाले कास्कीको सचिवदेखि अध्यक्षसम्मको जिम्मेवारी सम्हालेका रवीन्द्र संविधान सभाको पहिलो र दोस्रो निर्वाचनमा कास्कीबाटै विजयी भएका थिए। लालसेना बन्ने रहरले कुदकुत्याएपछि राजनीतिमा होमिएका रवीन्द्रले दरबारलाई दरबारकै विरुद्ध 5,27,000को हस्ताक्षर बुझाउने आँट गरेका थिए। 36 दिन लगातार हलो जोते। पण्डित परिवारमा हुर्किएकाले मलाई सबैले पण्डित परिवारकै सम्मान दिन्थे, अहिले पनि याद छ। त्यसबेला म कक्षा 7मा अध्ययनरत थिएँ। त्यति बेलाको जमानामा पण्डित परिवारले हलो जोत्ने कुरा वर्जित थियो। मेरा बुबा हजुरबुबा पण्डित हुनुहुन्थ्यो। तल्लो घरको हजुरबा पनि पण्डित हुनुहुन्थ्यो। मेरा बुबा र हजुरबुबा मात्र होइन, तल्लो घरको हजुरबुबालाई पनि मैले हलो जोतेको फिटिक्कै मन पर्दैनथ्यो। तर मैले ती सबैको व्यवस्था गर्दै हलो जोतेँ। सबैतिरबाट मेरो आलोचना भइरह्यो, तर मैले हलो जोत्ने कामलाई निरन्तरता दिँदै रहेँ। एसएलसी परीक्षापछि पनि म हलो जोत्थेँ। मध्य असारको बेला थियो। तल्लो घरको हजुरबाको घरमा काम गर्ने हली दाईको बुबाको त्यसै बेला मृत्यु भयो। उहाँ बुबाको काजक्रियामा बस्नुपर्ने भयो। गाउँमा परेली आलो पालो एक अर्कोमा काम गर्ने चलन थियो।
हलिदाईको बुबा बितेपछि हजुरबाका बाकोमा जोत्ने मान्छे भएन। मध्य असारको बेला खेती नलगाई नहुने। त्यसबेला मेरो जित भएको अनुभूति भयो। म त्यो घटना बिर्सन सक्दिनँ। मैले त्यो वर्ष 36 दिन लगातार हलो जोतेँ। त्यति मात्र होइन, म त्यसै बेलादेखि छुवाछुत विरोधी थिएँ। मैले पानी नचल्ने जातको घरमा गएर खाएको भन्दै कतिपटक हजुरबाले घरबाट निकालेको मलाई अहिले जस्तै लाग्छ। अहिले सम्झँदा यी दुवै घटनाले मलाई क्रान्तिकारी बन्न प्रेरणा दियो भन्ने लाग्छ। वन विज्ञान छाडेर व्यवस्थापनतिर। मैले एसएलसी पास गर्दा मेरा दाई साइन्स पढेर अधिकृत बन्नुभएको थियो। परिवारको चाहना मलाई वन विज्ञान पढाउने थियो। वन विज्ञानको अध्ययनका लागि हेटौँडा जानुपर्ने बाध्यता थियो। म त्यसबेला राजनीतिमा सक्रिय भइसकेको थिएँ। राजनीतिमा रस भिजेका कारण मलाई वन विज्ञान पढ्ने चाहना थिएन, तर बुबा र दाईले वन विज्ञान अध्ययनका लागि मेरो भर्ना गरिदिनु भयो। बस्नका लागि कोठा समेत खोजिदिनु भएछ। तर मैले उहाँहरूले थाहा नपाई वन विज्ञान पढ्ने निधो गरी पहिल्यै भर्ना गरिसकेको थिएँ। विज्ञान विषयको अध्ययन गर्दा प्र्याक्टिकल हुने, नियमित कलेज जानुपर्ने झमेला हुने र राजनीति गर्ने समय नहुने भएकाले मैले व्यवस्थापन अध्ययन गर्ने निधो गरेँ र पछि फेरि व्यवस्थापनतिर मोडिएँ। यो कुरा घर परिवारमा पहिलो वर्षको रिजल्ट आएपछि र म पास भएपछि मात्र जानकारी गराएँ। परिवारबाट निकै ठुलो हप्की खप्नु पर्ला भन्ने सोचेको थिएँ, तर त्यस्तो भएन। पछि मैले स्नातकोत्तरसम्मको अध्ययन पुरा गरेँ। अहिले त्यो घटना सम्झँदा ठिकै गरेछु जस्तो लाग्छ। बन्दीगृहमा ड्राइभरले हतकडी खोलिदिए। 2046 सालको जनआन्दोलन उत्कर्षमा पुगेको थियो। त्यसबेला म झलक सुवेदी लगायतका केहीलाई तत्कालीन प्रशासनले हतकडी सहित जेलमा हालेको थियो। प्रशासनले निकै दुःख दियो। त्यो घटना सम्झँदा अहिले पनि मलाई कहाली लाग्छ। भुइँमा पानी खन्याएर त्यही पानीमाथि हामीलाई सुताउने गरेको थियो। सबै बन्दीले टोयलेट जाँदा हतकडी सहित जानुपर्ने बाध्यता थियो। 8-10 दिन बन्दीगृहमा बसेपछि एकजना ड्राइभरसँग भेट भयो। उनी निकै चतुर थिए। राम्रो हिमचिम भएपछि उनले राति राति मेरो हतकडी बहुत कुशल तरिकाले खोल्ने र बिहान भएपछि जस्ताको त्यस्तै बनाइदिने गर्न थाले। मेरो हात चलाएर बोल्ने बानी भएकाले हतकडी खोलेपछि हात चलाएर निर्धक्कसँग गफ गर्न थाले। यो सबै कुरा प्रहरीले थाहा पाएछ। त्यो कुरा थाहा पाएपछि प्रहरीले मलाई निर्मम यातना दियो र 500 पटक उठबस गर्न लगायो। यो मेरो जीवनको साँच्चै पीडादायी घटना थियो। महिलाका कपडा लगाएर भागे। म पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययन गर्थेँ। 2046 सालको आन्दोलन निकै उत्कर्षमा पुगेको थियो। हामी एक साँझ होस्टलमै महत्त्वपूर्ण बैठक बसिरहेका थियौँ। प्रहरीले होस्टलमा छापा मार्यो। त्यहाँ भागदौड चल्यो। सबै साथी छिन्न भिन्न भए। म र केही साथी भुइँमा घिस्रिँदै पल्लो कर्नरमा गएर बस्यौँ। प्रहरी हाम्रो वरिपरि थुप्रै पटक घुम्यो, तर हामीलाई फेला पार्न भने सकेन। भोलिपल्ट बिहान हामी महिला होस्टलमा प्रहरीको आँखा छलेर छिर्यौँ। हामीलाई महिला साथीले साथ दिए। उनीहरूकै सहयोगमा महिला विद्यार्थीका कपडा लगाएर त्यहाँबाट भाग्न सफल भयौँ। प्रहरीले कुनै पनि पत्तो पाएन। पर्खाल फोरेर क्याम्पस प्रमुखको निवासमा। 2046 सालको आन्दोलनकै ताका पोखरामा एउटा ठुलो घटना घट्यो। त्यसको सबै रिपोर्ट पार्टीलाई दिनुपर्ने थियो। टेलिफोनको सेवा सहज नभएकाले हामीले रिपोर्ट दिनका लागि सबैभन्दा उपयुक्त क्याम्पस प्रमुखको निवास हुने ठहर गर्यौँ। गणेश गुरुङ क्याम्पस प्रमुख हुनुहुन्थ्यो। हामी राति उहाँको निवासमा पर्खाल फोरेर पुग्यौँ। उहाँले अत्तालिएर भन्नुभयो, लौ लौ, यहाँबाट तिमीहरू भागिहाल, अहिले पुलिस आउँछ। तर हामीले निर्धक्क साथ फोन गर्यौँ। त्यसको केही दिनपछि म उहाँकै निवासबाट पक्राउ परेँ। दरबारमा 5,27,000को हस्ताक्षर। 2057 सालमा पूर्व युवराज पारस शाहले हाँकेको गाडीले गायक प्रवीण गुरुङको किचेर मृत्यु भयो। त्यसबेला म अन्ध्रासुबिउको अध्यक्ष थिएँ। अन्ध्रासुबिउले मुलुकभरि नै त्यसको विरोधमा आन्दोलनको घोषणा गरेको थियो। मेरो नेतृत्वमा मुलुकभरि विरोध भयो। आन्दोलन नगर्न मलाई धेरैतिरबाट दबाब आयो, तर त्यसको बेवास्ता गर्दै अन्ध्रासोबिउले आन्दोलन चर्कायो। हामीले मुलुकभरि हस्ताक्षर अभियान सञ्चालन गर्यौं। त्यही घटनालाई आधार बनाएर मेरो परिवारलाई विभिन्न अज्ञात व्यक्तिले मार्नेसम्मको धम्की दिए। मलाई पनि मार्नेसम्मको योजना बनाएको कुरा सुरक्षा निकायबाटै गोप्य रूपमा थाहा पाएँ। उनीहरूले मलाई मार्नका लागि म चढ्ने गरेको मोटरसाइकलको नम्बरसम्म नोट गरेर राखेका रहेछन्। पछि हामीले 5,27,000को हस्ताक्षर दरबारमै लगेर बुझायौँ। त्यति बेला पनि हामीलाई दरबारले त्यही खतम बनाउँछ भन्ने सोचेको रहेछ, तर दरबारले केही गर्ने आँट गरेन। मृत्युलाई जितेर फर्के। अन्ध्रासोबिउको जिम्मेवारी पुरा गरेपछि कास्की फर्की पार्टी राजनीतिमा सक्रिय थिए। त्यतिबेला माओवादीको सशस्त्र युद्ध उत्कर्षमा पुगेको थियो। व्यक्ति हत्याको श्रृङ्खलालाई उसले निकै महत्त्व दिएको थियो। त्यसै बेला मलाई एक कार्यक्रमबाट माओवादीले अपहरण गर्यो। माओवादीले मलाई अपहरण गर्दा सारा गाउँ माओवादीको विरोधमा उत्रिएको थियो। त्यसैले मलाई एकातिर उत्साह पैदा भएको थियो भने त्यसले पनि मलाई धेरै डर लागेन। त्यहाँबाट म छुटेँ। सोभियु सभापति होस् त रवीन्द्र जस्तो। पोखरामा अध्ययन गर्दा ताका पृथ्वीनारायण क्याम्पसमा सभापति भइसकेको थिएँ। स्नातकोत्तर अध्ययनका लागि त्रिभुवन विश्वविद्यालय किर्तिपुर आएँ। त्यतिबेला केदार भक्त माथेमा त्रिभुवन विश्वविद्यालय किर्तिपुरको प्रमुख हुनुहुन्थ्यो। पृथ्वीनारायणको सभापति हुँदा मलाई उहाँले एकपटक औपचारिक कार्यक्रममै सोभियु सभापति होस् त रवीन्द्र जस्तो भन्नुभएको थियो। त्यही कुरा उहाँले टियुमा औपचारिक भाषणकै क्रममा दोहोर्याउनुभयो। उहाँलाई धेरैले काङ्ग्रेस निकट भन्ने गरेका थिए। उहाँको त्यो भनाइपछि नेपाल विद्यार्थी सङ्घका विद्यार्थीहरू निकै रिसाएका थिए। नभन्दै म त्यही पटक सभापतिको उम्मेद्वार बनेर विजयी पनि भएँ। आफूले राम्रो गर्न सक्यो भने सम्मान पनि पाइन्छ भन्ने कुराको ज्ञान मलाई त्यसै बेला भएको थियो। पार्टी फुट्दा धेरै दिन अनिदो भएँ। नेकपा एमालेमा नेताबीच मतभेद चुलिएपछि पार्टी विभाजनको सङ्घारमा पुग्यो। म विभाजन नहोस् भन्ने पक्षमा थिएँ। पार्टी विभाजन हुने निश्चित भएपछि दुवै थरी नेता एक अर्काको आरोप प्रत्यारोपमा खुल्ला रूपमा भाषण गरिरहेका थिए। म भने रातभरि पीडामा हुन्थेँ। जीवनमा सबैभन्दा बढी पीडा मलाई एमाले विभाजन हुँदा भयो। रातभरि चिन्ताले अनिदो हुन्थेँ। दिनभरि कार्यकर्तालाई ऊर्जा भर्नका लागि भए पनि भाषण गर्नुपर्ने बाध्यता हुन्थ्यो। एमाले विभाजन हुँदा म आफै विभाजन भएको अनुभूति भएको थियो। मलाई एमाले विभाजनले जीवनमा निकै ठूलो पाठ सिकायो। पार्टी विभाजनको पीडा नेतालाई मात्र हुँदैन, त्यसको पीडा आम कार्यकर्तामा पनि हुन्छ भन्ने बोध मलाई त्यसै बेला भएको थियो। अहिले पनि मलाई अन्य पार्टीका नेताले विभाजनको कुरा गर्दा निकै नरमाइलो लाग्छ। योगेश र म अलग हुँदा मैले सम्झिने महत्त्वपूर्ण घटनामा नेकपा एमालेको नवौं महाधिवेशन पनि एक हो। विभिन्न कारणले मैले र योगेश भट्टराईले फरक फरक समूहका नेताको समर्थन गरेका थियौँ। मैले नवौं महाधिवेशनको केही समय पहिला पनि योगेशजीलाई महाधिवेशनमा फरक फरक नेतालाई अध्यक्षमा समर्थन गर्नुपर्ने अवस्था आउन सक्छ है भनेको थिएँ। तर मैले त्यसो भन्दै गर्दा पनि मलाई एक प्रकारको पीडा महसुस भएको थियो। योगेशजी र मेरो व्यक्तिगत सम्बन्ध नराम्रो भएर वा अरू कुनै कुराले पनि हामी महाधिवेशनमा फरक फरक कित्तामा उभिएका थिएनौँ। हामी अन्ध्रासुबिउको प्रारम्भिक कमिटीदेखि नै एक प्रकारले सहकार्य गरेर अघि बढेका थियौँ। हामी बीच कहिल्यै पनि नराम्रो भएन। तर नवौं महाधिवेशनमा हामी त्यसै त्यसै टाढा टाढा जस्तो भयौँ। मलाई त्यति बेला निकै मुस्किल भएको थियो। वर्षौंसम्मका मेलमिलाप पार्टीका फरक फरक समूहका नेताको समर्थक बन्दा टाढा हुने हो कि भन्ने चिन्ताले निकै सताएको थियो। मैले राजनीति हो, आज फरक भएको व्यक्ति भोलि फेरि एक ठाउँमा हुन सकिन्छ भनी चित्त बुझाएँ। मलाई कता कता हामी आफै पनि एकअर्काको आरोप प्रत्यारोपमा उत्रिने पो हौँ कि भन्ने डर पनि लागेको थियो। त्यो भएन। हामी सौहार्दपूर्ण वातावरणमा महाधिवेशनमा सहभागी भयौँ। यो संस्मरण मैले दिवंगत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय रवीन्द्र अधिकारीको आधिकारिक वेब पेजबाट लिएको हुँ।